नमस्कार, यो एभिन्युज एट बिजनेस हो। म चिरञ्जीवी भट्टराई। यस कार्यक्रममा हामीले नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति गर्छौं। साथमा नेपालको आर्थिक क्षेत्रमा उपलब्ध विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी र गहन विश्लेषण गर्छौं। आजको कार्यक्रममा नेपालको पुँजी बजारमा भएका गतिविधिहरू, विभिन्न खबरहरू र सरकारी लेखा परीक्षणको अवस्था कस्तो छ र संघीय संरचना बमोजिम लेखा परीक्षणको सेवा प्रदान गर्न महालेखा परीक्षकको कार्यालयको तयारी कस्तो छ भन्ने विषयमा महालेखा परीक्षकसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। सुरुमा मूल खबर। बैंक तथा वित्तीय संस्था एक आपसमा गाभिने क्रम बढ्दो, वाणिज्य बैंकहरू स्थानीय तहमा जाने अपेक्षा। निक्षेपमा अधिक ब्याजदर भएपछि बैंकहरूको कर्जा लगानी प्रभावित, ब्याजदर घट्न सक्ने। र शेयर बजार दोहोरो अंकले घट्यो, कारोबार भएका सबै परिसूचकहरूमा गिरावट। आइतबार विभिन्न आर्थिक खबरहरू र विभिन्न कम्पनीका विभिन्न गतिविधिहरू रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको पुँजी वृद्धि गर्ने योजना अनुरूप बैंकहरू एक आपसमा मर्ज हुँदा बैंक तथा वित्तीय संस्थाको संख्या घटेको जनाएको छ। राष्ट्र बैंकले पछिल्लो समय वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनी स्थापना गर्न बन्द गरेको र पुँजी वृद्धि सम्बन्धी नीतिलाई कडाईका साथ कार्यान्वयन गर्दा ठूला बैंकले साना बैंकहरूलाई मिसाउँदा बैंकहरूको पहुँच ग्रामीण क्षेत्रमा पनि पुगेको हो। गत फागुनसम्ममा 28वटा वाणिज्य बैंकहरू सञ्चालनमा थिए। त्यस्तै 55वटा विकास बैंक, 36वटा वित्त कम्पनी र लघु वित्त कारोबार गर्ने घ वर्गका वित्तीय संस्था 50वटा थिए। बैंक तथा वित्तीय संस्था शहर केन्द्रितलाई बिस्तारै घटाउँदा उनीहरूले उत्पादनमूलक क्षेत्रमा भने लगानी बढाउन सकेका छैनन्। मौद्रिक नीति मार्फत 20% उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था गरे पनि बैंकहरूले 17% को हाराहारीमा मात्र लगानी गरेका छन्। नेपाल राष्ट्र बैंकले अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा वाणिज्य बैंक र वित्त कम्पनीको कुल कर्जामा निष्क्रिय कर्जाको अनुपात घटेको जनाएको हो। बैंक तथा वित्तीय संस्थामा महँगो ब्याज दर भएका कारण कर्जा लगानीमा समस्या आएको छ। कर्जा प्रवाहमा कम हुँदै गएपछि बैंकहरू निक्षेपको ब्याजदर घटाउने मनसायमा रहेका छन्। आइतबार जनता बैंकले मुद्दती बचतको ब्याजदर केही घटाएको छ। अन्य केही बैंकहरू पनि ब्याजदर घटाउने मनसायमा रहेको बुझिएको छ। वाणिज्य बैंकहरूले नै 14% सम्ममा निक्षेप संकलन गरेको खुलासा भएको थियो। यसरी हेर्दा बैंकहरूले निक्षेपमा औसत 9% ब्याजदर दिँदा 16 देखि 17%मा कर्जा लगानी गरेको र अहिले 14%मा निक्षेप संकलन गर्दा लगानी कतिमा गर्ने भन्ने समस्या भएका कारण बैंकहरू ब्याजदर घटाउने मनसायमा पुगेका हुन्। कुमारी बैंकले नेपाल राष्ट्र बैंकले तोकेको चुक्ता पुँजी पुर्याउन 4वटा वित्तीय संस्थालाई खरिद गरेको छ। बैंकले काठमाडौँ डेभलपमेन्ट बैंक, महाकाली विकास बैंक, काँक्रे बिहार विकास बैंक र पश्चिमाञ्चल फाइनेन्स कम्पनीलाई एकसाथ खरिद गरेको हो। बैंकले असार 12 गतेबाट एकीकृत कारोबार गर्ने जानकारी गराएको छ। बैंकले सबै वित्तीय संस्थाको साधारण सभाबाट पारित भई नेपाल राष्ट्र बैंकले समेत अनुमति दिएपछि एकीकृत कारोबार गर्ने तयारी भएको बताएको हो। नेपाल राष्ट्र बैंकले तोकेको पुँजी बढाउन ओम डेभलपमेन्ट बैंक र मनास्लु विकास बैंक एक आपसमा गाभिएका छन्। गत शुक्रबारदेखि यी दुवै विकास बैंकले ओम डेभलपमेन्ट बैंकको नामबाट एकीकृत कारोबार गरेका हुन्। दुई संस्था गाभिएपछि राष्ट्रिय स्तरको विकास बैंक भएको ओम डेभलपमेन्ट बैंकले जनाएको छ। लक्ष्मी बैंकले 18.29% बोनस सेयर दिने भएपछि नेपाल स्टक एक्सचेन्जले मूल्य समायोजन गरेको छ। एक्सचेन्जले मूल्य समायोजन पछि प्रति किता 414 रुपियाँ मूल्य तोकेको छ भने औसत आधार मूल्य भने 435 रुपियाँ तोकेको छ। लक्ष्मी बैंकले असार 13 गते बस्ने वार्षिक साधारण सभामा बोनस सेयर दिने प्रस्ताव गर्ने भएको छ। बैंकले आइतबारबाट सेयर धनी पुस्तिका बन्द गरेको छ। त्यस्तै 60% हकप्रद बिक्री गर्न लागेको गुडविल फाइनेन्सको हकप्रद पछि सेयर मूल्य 224 रुपियाँ कायम भएको एक्सचेन्जले जनाएको छ। एक्सचेन्जले फाइनेन्सको आधार मूल्य 265 रुपियाँ तोकेको छ। फाइनेन्सले उक्त हकप्रद असार 18 गतेदेखि निष्कासन गर्ने भएको छ। आइतबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। शुक्रबार प्रति तोला 54,500 रुपियाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन आइतबार पनि सोही मूल्यमा कारोबार भएको छ।
चाँदीको मूल्य पनि शुक्रबारको तुलनामा स्थिर रहँदै प्रति तोला 750 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले आइतबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 46,725 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 643 रुपियाँ तोकेको छ। आइतबार शेयर बजार परिसूचक 13 अङ्कभन्दा माथिले घटेको छ। मुलुकमा स्थानीय तहको दोस्रो चरणको चुनाव हुने भएपछि लगानीकर्ताहरू त्यसतर्फ हुँदा बजार प्रभावित भएको विश्लेषण गरिएको छ। अर्कोतर्फ घट्दो रेमिट्यान्स र बैंक तथा वित्तीय संस्थाले निक्षेपमा ब्याजदर वृद्धि गरेका कारण केही समयदेखि बजार प्रभावित हुँदै आएको छ। आइतबार शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। गत साता बिहिबार 5 अङ्कले बढेर बन्द भएको बजार त्यसपछिको कारोबार हुँदा घटेको हो। नेप्से परिसूचक 13.61 अङ्कले घटेर 1575.98मा बन्द भएको छ। 143 कम्पनीका 59,33,18,092 रुपियाँ बराबरको 4,88,690 किता शेयरहरू खरिद बिक्री भएको छ। कारोबार भएका 8वटै समूहमा गिरावट आएको छ, जसले गर्दा बजार परिसूचक दोहोरो अङ्कले घटेको छ। सबैभन्दा बढी जलविद्युत समूह 31.28 अङ्कले घटेको छ। त्यस्तै होटल समूह 18.36 अङ्कले, बैंकिङ समूह 17.4 अङ्कले, बीमा समूह 14.74 अङ्कले, विकास बैंक समूह 10.93 अङ्कले घटेका छन्। बीमा समूह 14 अङ्कले झर्दा यही समूह अन्तर्गत पर्ने एभरेस्ट इन्सुरेन्सको सेयर सर्वाधिक झण्डै 10% बढेको छ। कम्पनीले पुँजी वृद्धिका लागि 600% हकप्रद र 20% बोनस सेयर दिने भएपछि यो कम्पनीको बजार मूल्य बढेको हो। त्यस्तै सबैभन्दा बढी कारोबार भएको प्राइम लाइफ इन्सुरेन्सको सेयर मूल्य 7.26% बढेको छ। सर्वाधिक गुमाउनेमा एभरेस्ट बैंकका संस्थापक लगानीकर्ताहरू रहेका छन्, जसले झण्डै 10% गुमाएका छन्। पछिल्लो समय मुलुक संघीयतामा गएपछि सरकारले पनि बजेटको विनियोजन संघीय संरचना अनुसार गरेको छ र स्थानीय तहबाट बजेट खर्च हुने प्रावधान गरेको छ। र यति नै बेला स्थानीय तह विभिन्न जिल्लाहरूमा भएका विभिन्न सरकारी संस्थाहरू, अन्य संस्थाहरू लगायतको लेखा परीक्षण गर्ने कार्य महालेखा परीक्षकको कार्यालयले गरिरहेको छ र मुलुक संघीयतामा गएपछि महालेखा परीक्षकको कार्यालयले आफूलाई कसरी अगाडि बढाएको छ भन्ने विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ महालेखा परीक्षक टङ्कमणि शर्मा। उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम।
हस्, नमस्कार, धन्यवाद, नमस्कार,
पछिल्लो समय मुलुक संघीयतामा गएको छ र संघीयतामा जाँदै गर्दा तपाईँ पनि महालेखा परीक्षक कार्यालयमा नयाँ हुनुहुन्छ। योजनाहरू कसरी अगाडि बढाउनु भएको छ?
धन्यवाद। सबभन्दा पहिले महालेखा परीक्षकमा नेपालको संविधान बमोजिम म नियुक्ति भएको करिब एक महिना हुन लाग्यो। 2074 साल जेठको 8 गते सम्माननीय राष्ट्रपतिज्यूबाट नियुक्ति भएर सोही दिनबाट मैले काम सुरु गरेको छु र यो 3 हप्ता मैले चाहिँ महालेखा परीक्षकको कार्यालयभित्रकै आफ्नो आन्तरिक व्यवस्थापन र समग्र मुलुकको चाहिँ आर्थिक अनुशासन र वित्तीय प्रबन्ध लगायतका विषयहरूमा अध्ययन गरिकन र मैले अब धेरै डिटेलतिर गएँ भने लामो समय लाग्छ। महालेखा परीक्षकको कार्ययोजना 2074-80 भनेर 6 वर्षको लागि मैले तयार गरेको छु। यो कार्ययोजना म चाहिँ 6 वर्षको लागि नियुक्ति भएको हुनाले 6 वर्षको लागि टोटल चाहिँ गरेर गरेको छु। अब यो कार्ययोजनामा मैले 5-6 वटा विषयहरूलाई समावेश गरेको छु। अहिले एकतर्फ हेर्दाखेरि मुलुकको आर्थिक अनुशासन र आर्थिक प्रशासनको स्थिति के छ भनेर मूल्याङ्कन गरिएको छ। त्यो स्थितिमा हेर्दाखेरि आर्थिक अनुशासन अलिकति खस्किएको, सुशासन चाहिँ अलि कमजोर रहेको अवस्था छ। त त्यसको सँगै फेरि राम्रो पक्ष के छ भन्दाखेरि अहिले चाहिँ व्यवस्थापिका संसद इन्ट्याक्ट छ, त्यस्तै गरेर संसदीय समितिहरू एक्टिभ छन् र अहिले भर्खरै यहाँले कुरा उठाउनु भयो जस्तै स्थानीय तहको चाहिँ निर्वाचन भएर 3वटा प्रदेशको त स्थानीय तहका पदाधिकारीहरूले काम गर्न पनि थालिसकेका छन्। यो अवसरमा म पनि महालेखा परीक्षक भएको छु। यस हुनाले अब स्थितिलाई कसरी अगाडि लिएर जाने भन्ने सिलसिलामा चाहिँ मैले आफ्नो कार्ययोजनामा समावेश गरेको छु। त्योमा सर्वप्रथम चाहिँ आफ्नै सङ्गठनको संरचना, त्यहाँको कार्यप्रणाली, ऐन, नियम, नीति यस्तोको चाहिँ परिमार्जन र परिवर्तनको विषयहरू एउटा छ। लेखा परीक्षणको प्रणालीमा सुधार र प्रक्रियामा सुधारको विषयलाई अर्को छ। त्यस्तै गरेर तेस्रो पक्ष भने चाहिँ समग्रतामा हामीहरूले आउटपुट निकाल्ने भनेको लेखा परीक्षणको प्रभावकारिता र त्यस्तो गुणस्तरीयता, विश्वसनीयता कायम गर्ने विषय हो। त्यसमा विशेष ध्यान दिने कुरा छ। र चौथो कुरो, यति गरिसकेपछि यो मुलुकमा समग्र प्रशासकीय व्यवस्थामा भनौँ न, आर्थिक व्यवस्थामा चाहिँ एउटा चाहिँ अनुशासन कायम हुन्छ, कायम गराउनुपर्छ भनेर आर्थिक अनुशासन पालना गराउने र जवाफदेहिताको विषयहरूलाई यसमा समावेश गरिएको छ। यति गर्दाखेरि मलाई लाग्छ हामीहरूले चाहिँ एउटा स्थितिमा पुर्याउन सक्छौँ। अहिलेको सन्दर्भमा हामीले हेर्दा करिब करिब 5000 युनिट भनौँ न, करिब 5000 युनिटको चाहिँ लेखा परीक्षण गर्नुपर्छ। संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालयदेखि हुँदै नेपाल सरकारको सबै सङ्घीय, प्रदेश र स्थानीय तहसम्मका सबै कार्यालयहरूको, अदालतहरूको, त्यस्तै गरेर नेपाल सरकारको स्वामित्वमा रहेका सङ्घ संस्थाहरूको, परिषदहरूको, कोषहरूको, यो सबैको चाहिँ लेखा परीक्षण गर्नुपर्ने अवस्था छ। अब यसरी अघिल्लो सालको हामीहरूले चाहिँ लेखा परीक्षण गरेर प्रतिवेदन पेश गरेको एमाउन्टको कुरा गर्दाखेरि सरकारी तर्फको करिब 1295 अर्ब भनेको 1300 अर्ब जति र सङ्घ संस्थाहरू र पब्लिक इन्टरप्राइजेस भनौँ न, सार्वजनिक संस्थानहरूको करिब 2000 अर्ब जति गरेर 3300 अर्ब चान्चुनको चाहिँ लेखा परीक्षण गरिएको छ।
लेखा परीक्षण
त्यो 3300 चान्चुनको लेखा परीक्षण गरिएको, अरबको चान्चुनको लेखा परीक्षण गरिएकोमा अब अर्को सालदेखि भनौँ अथवा यसै सालदेखि चाहिँ थपियो के भनेदेखि अब स्थानीय तहको काम कारबाहीहरू थपिएको छ।
यहाँनिर स्थानीय तहको थपियो, अब यस्ता संस्थाहरू पनि बढ्न सक्लान् र महालेखा परीक्षकको कार्यालयसँग सीमित एउटा मेन पावर जनशक्ति छ, त्यसले भ्याउँछ कि भ्याउँदैन भन्ने
अब यसलाई मैले यसरी गर्छु। अब यसको पनि मैले म्यापिङ गरेर हेरिसकेँ। संविधान बमोजिम नै सङ्घ, प्रदेश र स्थानीय तहसम्मको सबै गर्नुपर्ने भएको कारणले गर्दा अब स्थानीय तहको सङ्ख्यात्मक हिसाबमा अहिलेको हिसाबले हेर्दाखेरि 744वटा थपिया छ होइन। 744 थपिँदा 4700-4800 पोहोर सालको थियो भने अहिले 800 जति थप्दाखेरि 5400-5500 को हाराहारी सङ्ख्यात्मक हिसाबले हुन्छ। तर प्रक्रिया अलिकति फरक हुन्छ। अघिल्लो सालसम्म चाहिँ गाविसको, नगरपालिकाहरूको लेखा परीक्षण चाहिँ यो रजिस्टर लेखा परीक्षकहरूले गरेर उहीँ रिपोर्ट दिने, हाम्रो चाहिँ महालेखा परीक्षकले हेरिरहनु पर्ने त्यस्तो थिएन। त्यहाँ चाहिँ जिल्ला विकास समितिसम्म मात्रै पुग्थ्यौँ। अब अहिले चाहिँ कस्तो भन्दाखेरि समग्रताको प्रतिवेदन राष्ट्रपति समक्ष मैले पेश गर्नै पर्छ। त्यसपछि आयो प्रदेश स्तरसम्मको हेरेर चाहिँ प्रदेश प्रमुखसम्म पनि दिनपर्ने अवस्था छ र प्रत्येक स्थानीय तहको जतिवटा स्थानीय तह छन् त्यो छुट्टा छुट्टै सरकार भयो। अहिलेको हिसाबमा हेर्दा 744 नै महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाहरू त्यो चाहिँ छुट्टा छुट्टै निकाय भावनाले, छुट्टा छुट्टै सरकार जस्तो भावनाले उहाँहरूलाई पनि छुट्टा छुट्टै रिपोर्ट दिनुपर्ने भावनाले यसको लागि चाहिँ अहिले तत्कालै चाहिँ मैले अब सङ्गठनात्मक व्यवस्थाको हिसाबले पनि प्रदेश तहसम्म हाम्रो चाहिँ कार्यालयहरू विस्तार गर्नुपर्ने अवस्था देखिरहेको छु।
देखिन्छ।
एउटा त्यो योजना पनि हामीले राखेका छौँ, त्यसको पनि सर्वेक्षण सम्बन्धी कामहरू सुरु भएको छ। र दोस्रो त्यो चाहिँ नि फिजिकल अफिसहरू इस्टाब्लिस मात्रै गरेर भएन, अब यो चाहिँ लेखा राख्नेदेखि लिएर लेखाको प्रक्रियाहरूदेखि लिएर आर्थिक प्रशासनका विधिहरूदेखि लिएर यो सबै पनि नेपाल सरकारसँग समन्वय गरिकन बनाउनु पर्नेछ।
जनशक्ति व्यवस्थापन
त्यसपछि लेखा परीक्षणको लागि त्यसको चाहिँ पद्धतिहरू र उसको चाहिँ क्राइटेरियाहरू, मापदण्डहरू पनि बनाउनु पर्नेछ। यसको पनि हामी तयारी गर्दैछौँ। अब र जनशक्ति चाहिँ कस्तो हुन्छ भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तह हुँदाखेरि पहिलेको हाम्रो युनिटरी गभर्मेन्ट सिस्टममा जति मेन पावर हो त्यसमा साह्रै धेरै थप्न पर्दैन, किनभने मन्त्रालयहरू पनि अब अहिले 31वटा मन्त्रालय गाभिएर सानो हुन्छन्, प्रदेशहरूमा चाहिँ तपाईँको यही केन्द्रकै कर्मचारीहरू तल जान्छन् र स्थानीय तह पनि मोरलेस सङ्ख्यात्मक हिसाबले 744 मात्रै बढेको, प्रक्रियात्मक हिसाबले अलिकति बढी परिआयो। त्यसैले त्यसको पनि हाम्रो सर्वेक्षण हुँदैछ र जनशक्ति पनि अलिकति थप्न पर्ने हुन्छ। संस्थागत रूपमा केन्द्रमा पनि अलिक फरक तरिकाले संरचना बनाउनु पर्ने हुन्छ, केन्द्रीय अफिसको पनि, त्यस सँगसँगै प्रदेशमा पनि केही सोचिरहेको छौँ हामीहरूले र मेन पावर पनि केही थप्नु पऱ्यो भनेदेखि हामी थप्छौँ। र अहिलेको अडिट भनेको कस्तो हो भने रिस्कको बेसमा हुने अडिट, जोखिमको बेसमा, वान टु अल सबै अडिट गर्न नपर्ने पनि हुनसक्छ। हाम्रो चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरूबाट, अरू चाहिँ इन्फर्मेसनहरूबाट होइन, यहाँ रिस्क छैन, यहाँ कुनै जोखिम छैन भन्ने खालको भयो भने त्यो कुरा पनि हटाएर अहिले चाहिँ सामान्य हिसाबले भन्ने संक्षिप्त तरिकाले पनि लेखा परीक्षणहरू गर्ने गरिएको छ। तर हामी अब यसलाई चाहिँ कन्सन्ट्रेट भएर गर्छौँ, यसको चाहिँ नयाँ विधिहरू पनि केही बनाउँछौँ। र अब लेखा परीक्षण भन्ने बित्तिकै सामान्य हिसाबमा त्यो चाहिँ अरिथमेटिकल कुराहरूको मात्रै क्यालकुलेसन होइन। अब संविधान बमोजिम नै महालेखा परीक्षकले लेखा परीक्षण गर्दाखेरि पाँचवटा कुरा हेर्नुपर्छ: नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेत हेर्नुपर्छ। भनेपछि त्यसमा खर्च गरेको कुराहरू ठिक अथवा बेठिक, बजेटको परिधिभित्र रह्यो रहेन, ऐन नियम नीति सिद्धान्तहरू परिपालना भयो कि भएन, र खर्चै गर्न पर्थ्यो कि पर्दैन थियो, नगर्दाखेरि के हुन्थ्यो, फजुल खर्च भयो कि, गरेको खर्चबाट जे उपलब्ध भएको छ त्यो त्यति नै हुन्थ्यो कि त्योभन्दा बढ्ता हुन्थ्यो, कम खर्च गरेर बढी उपलब्धि हुन्थ्यो कि, यस्तो कुराहरू पनि हेर्नुपर्छ। भनेपछि गरिसकेको कामबाट रिजल्ट चाहिँ के आयो त, नतिजा के आयो, त्यो कुरा पनि त्यो पनि हेर्न पर्ने हुन्छ।
त्यो कुराहरू पनि अब
त्यो पहिल्यैदेखिको व्यवस्था हो, अहिले पनि हामीले हेर्छौँ। त्यसैले गर्दा कार्यमूलक लेखा परीक्षण, विशेष प्रकृतिको लेखा परीक्षणहरू, यस्तो प्रकृतिको लेखा परीक्षणहरू गरेर
तर पहिलाको इतिहासहरू हेर्ने हो भने लेखा परीक्षणमा अलिकति केही ढिलाइ भएको भन्ने कुराहरू पनि आउँछन् बेला बेलामा। त्यस्तो केही समस्याहरू अब झन् बढी बल्झिन सक्ने अवस्था छ या यो सङ्घीय संरचना अनुसार जाँदाखेरि त्यस्ता समस्याहरू आउन सक्ने छन् कि छैनन्?
ढिलाइको कारण यस्तो हुन्छ। दोस्रो एउटा कुरा के हुन्छ भने लेखा परीक्षकले इयर इन्ड भइसकेपछि, फाइनेन्सियल क्लोजिङ भइसकेपछि त्यसको चाहिँ वित्तीय विवरणहरू, स्टेटमेन्टहरू तयार गरेर प्रमाणित गरिसकेपछि बल्ल प्रक्रिया सुरु हुन्छ। अहिलेको स्थितिमा हेर्दा सरकारी कार्यालयहरूको चाहिँ आर्थिक वर्ष समाप्त भएको 35 दिनभित्र अड्डाहरूले बनाउने, त्यसपछि चाहिँ कार्तिकको मसान्तभित्र सम्बन्धित मन्त्रालयहरूले बनाउने, पुसको मसान्तभित्र महालेखा नियन्त्रकले बनाउने, सर्टिफाई गरेर चाहिँ महालेखा परीक्षकलाई दिइसकेपछि बल्ल स्टेटमेन्टहरू आउँछ। भने मतलब 6 महिना त यसै त्यो अघिल्लो सालको क्लोजिङ गर्ने टुङ्ग्याउने नै लाग्दो रहेछ।
लाग्ने
अनि मङ्सिर पुसदेखि महालेखा परीक्षकले सुरु गर्दा अहिले चाहिँ चैत्रको मसान्तसम्ममा करिब करिब रिपोर्टहरू पेस गर्ने भइरहेछ। यसमा पनि हामी छलफल गरिरहेछौँ। अहिले अब इलेक्ट्रोनिक सिस्टम, IT सिस्टमबाट सबै कामहरू भइरहेको हुनाले यो जुन चाहिँ स्टेटमेन्टहरू पेस गर्ने समयहरू घटाउन सकिन्छ कि एउटा त्यो बारेमा पनि छलफल भइरहेछ। त्यस्तै लेखाको ढाँचाहरू अहिले धेरै जसो चाहिँ IT सिस्टमबाटै चलिएको छ, सफ्टवेयरहरूबाट चलिएको छ। त्यो पुरानो लेखा ढाँचा जुन म्यानुअल टाइपको थियो त्यसलाई पनि अलिकति संशोधन गर्न सकिन्छ। यो विषयहरूमा पनि हामीले हेर्दैछौँ, छलफल गर्दैछौँ। तर जहाँसम्म लाग्छ मलाई के भन्दाखेरि कमभन्दा कम समयमा र कुनै चाहिँ एकदम जनचासोको विषय पर्यो, सार्वजनिक महत्त्वको विषयहरू पर्यो होइन भनेदेखि अब तपाईँको चाहिँ विकास र वातावरणको विषयहरू पर्यो, यस्तोमा हामीले सामयिक अडिट भनेर विषयहरू छनौट गरेर अगाडिदेखि नै, जस्तो अर्को साल गर्नुपर्ने भए पनि यसै सालदेखि नै स्टडीहरू गर्न थालेका छौँ।
त्यस्तोलाई छिटो गर्न सकिन्छ।
अहिले पनि मैले करिब करिब 50वटा जति आइटम त्यस्तो छानेर हाम्रो लेखा परीक्षकहरूलाई मैले खटाइसकेको छु।
अब अर्कोतर्फ हेर्ने भने सरकारी बजेटको खर्च गर्ने प्रवृत्ति, यसमा पनि अलिकति कुरा गरौँ। जुन बेरुजु रकम छ नि त्यो निकै बढेर गएको भन्ने देखिन्छ। तपाईँले आफ्नो विचारमा र तपाईँले देखेका कुराहरू के कस्तो छ खास गरिकन हेर्ने?
यसमा मैले हेरेँ, त्यो पनि विश्लेषण गरेर हेरेँ, रिपोर्टहरूमा हेर्दाखेरि अहिले कुल टोटलमा 396 अर्ब बेर्जु पुगिसकेका रहेछ।
6 खर्ब।
396 अर्ब भनौँ न, करिब करिब 4 खर्ब जति बेर्जु पुगिसकेका छ। त्यो मध्ये सरकारी निकायहरूको जिल्ला विकास समिति लगायतको हेऱ्यो भने 222 अर्ब जति त्यसको रहेछ। अनि अरू राजस्वहरू छ, कतिपय अवस्थाको चाहिँ यो तपाईँको वैदेशिक सहायताहरू सोधभर्ना हुन बाँकी रहेको यस्ता आइटमहरू पनि देखाएको छु। एलार्मिङ कुरा के हो भन्दाखेरि प्रत्येक वर्ष कति बढिरहेछ त र त्यसको पर्सेन्टेजको रेसियो के छ त भन्ने पनि एउटा चाहिँ एलार्मिङ कुरा छ। जस्तो उदाहरणको लागि अहिले 54औं प्रतिवेदन चाहिँ महालेखा परीक्षकको प्रकाशित भएको छ। त्यसमा हेर्दाखेरि सरकारीको कुरा मात्रै गर्दा अघि मैले भनेको थिएँ 1295 अर्बको परीक्षण हुँदाखेरि 88-89 अर्ब जति पैसो आएको चाहिँ बेरुजु भएको छ, अनियमितता भएको छ। त्यो भनेको 6.86% हुन्छ। टोटल खर्च गरेको एमाउन्ट जति छ त्यसको करिब करिब 7% जति अनियमितता भएको रहेछ भन्ने भयो। त्यसमा पनि भित्र प्रवेश गरेर तपाईँले हेर्नु भन्दाखेरि त्यो 88 अर्बमध्ये करिब करिब 40-42% चाहिँ असुल गर्नुपर्ने होइन, अनियमित तरिकाले भुक्तानीहरू भएको अथवा चाहिँ भुक्तानी के अरे रिसिभ गर्न बाँकी रहेको भने जस्तो देखिँदो रहेछ है। त्यो हेऱ्यो भन्दाखेरि 6-7% र यसलाई अब कहाँनिर तुलना गर्ने भन्दा अरू अरू कन्ट्रीतिरको हेऱ्यो भने पनि एउटा स्थिति आउँछ होला। यहीँ हाम्रै पनि त्योभन्दा अघिल्लो आर्थिक वर्षको हेऱ्यो भने 4.67% मात्रै छ, त्योभन्दा अघिल्लो आर्थिक वर्ष हेऱ्यो भने 4 चान्चुन मात्रै छ। भनेपछि यो 3 वर्षको रेन्ज हेऱ्यो भने हाम्रो चाहिँ करिब करिब डेढी जति बढ्दा आएको देखिन्छ। त्यसैले यसमा आइडेन्टिफाई के गर्नु पर्यो भन्दाखेरि सर्वाधिक रूपमा यस्तो चाहिँ अनियमित हुने निकायहरू कुन हो त त्यो आइडेन्टिफाई गर्नु पर्यो। त्यस्तो चाहिँ 5-6 वटा निकायहरू मैले अब त्यो हरेक डिटेल गइनँ, 5-6 वटा निकायहरू हेर्दाखेरि त्यसको नै करिब करिब 80% जति रहेछ होइन त। भनेपछि हाम्रो फोकस त्यहाँनिर हुनु पर्यो है। कसले चाहिँ खर्च गर्दाखेरि
त्यस्ता निकायहरूको अडिट छिटो गर्ने र तिनीहरूलाई छिटो सचेत गराउने।
छिटो भन्दा पनि अडिट पनि भइसकेको छ होइन, फर्चोटमा चाहिँ शिथिलता आएको भयो होइन। अब कतिले खर्च गर्दाखेरि चाहिँ तपाईँको 25-26% सम्म पनि अनियमितता, कसैले 18%, नेसनल एभरेज यसो हेर्दाखेरि अनियमितताको पनि त 7% त रहेछ नि त, त्योभन्दा तल भएको भए पनि टु सम एक्सटेन्ट होइन ठिकै छ भन्ने हो, त्यस्तो धेरै पनि भएको छ। यस हुनाले यसलाई हामीहरूले अलिकति यो उसबाटै सिस्टमबाटै सुधार्नुपर्छ। त यसको सुरुवातको सिलसिलाको कुरा पनि मैले गर्छु, फेरि यो खालि चाहिँ यस्तो छ उस्तो छ भनेर मात्र त्यो विषय जो मलाई थाहा भएको विषय भनिरहेर केही अर्थ छैन। तर यसलाई चाहिँ के एप्रोचले अगाडि जाने भन्ने सिलसिलामा हामीले सुरु गरिसकेका छौँ। अस्ति शुक्रबार मात्रै नेपाल सरकारको मुख्य सचिव र सबै सचिवहरूसँग हामी बसेर छलफल गऱ्यौँ र त्यसमा मैले भने यो यस्तो अलार्मिङ स्थिति छ, तपाईँहरूले बी केयरफुल, राम्ररी हेरिदिनु पऱ्यो, एवेयर हुनु पऱ्यो। मुख्य चाहिँ के भने मन्त्रालयको सचिव, विभागीय प्रमुख र अन्तर्गतको कार्यालय प्रमुखहरू जो खटाएको हुन्छ नि जिम्मेवार मान्छेहरू उनीहरू हो, उनीहरू चाहिँ बढ्ता एवेयर हुनु पऱ्यो, उनीहरू जिम्मेवार हुनु पऱ्यो। र त्यहाँ एउटा निर्णय पनि गऱ्यौँ हामीहरूले। एउटा चाहिँ विशेष जिम्मेवारी दिँदा सचिवमा, विभागीय प्रमुखहरूमा प्रमोसन गर्दाखेरि आर्थिक अनुशासनको स्तर कस्तो पालना गरेको छ त्यो पक्ष पनि हेर्नुपर्छ है भनेर अस्ति निर्णय नै गरिसक्यो एउटा। त्यसो सँगसँगै अब अन्तिम लेखा परीक्षक चाहिँ इयर इन भएपछि सबै काम कारबाहीहरू टुङ्गिएर अर्को वर्ष लागिसकेपछि गर्छ कि फाइनेन्स, यो चाहिँ इन्टरनेसनल करिब करिब प्रचलनै जस्तो। अब त्यो हुनाले अब बिचमा रेक्टिफाई गर्नको लागि, करेक्सन गर्नको लागि इन्टरनल अडिटको प्रक्रिया जुन छ नि त्यसलाई दुरुस्त बनाउनु पर्यो।
त्यो इन्टरनल अडिटको
अब त्यो इन्टरनल अडिट चाहिँ गर्ने भनेको हाम्रो चाहिँ सरकारको आफ्नै निकायले गर्छ। अब यो महालेखा परीक्षक चाहिँ भनौँ तपाईँको बाह्य लेखा परीक्षण गर्ने एक्सटर्नल अडिटर, संवैधानिक निकाय एउटा छुट्टै इन्डिपेन्डेन्ट अडिटर भयो।
भयो।
अब त्यो चाहिँ इन्टरनल अडिट चाहिँ हाम्रो महालेखा नियन्त्रक कार्यालय भन्ने छ, त्यसको अन्तर्गत कोष तथा लेखा कार्यालय।
त्यो इन्टरनल अडिटका रिपोर्टहरू पनि बेला बेलामा महालेखा परीक्षकको कार्यालयले हेर्न पाउँछ होला।
हाम्रो बेस नै हाम्रो हरेक अड्डाहरूको परीक्षण गर्दाखेरि इन्टरनल अडिट भयो कि भएन, इन्टरनल अडिटबाट के निस्क्यो त त्यो पहिले हेरिन्छ होइन, त्यो पहिले हेरिन्छ र त्यसलाई मध्यनजर राखेर त्यसको कुराहरू फाइनल अडिटमा राख्नुपर्ने छ भने त्यो पनि राखिन्छ, छोड्नुपर्ने छ भने छोडिन्छ र त्यसमा डिटेल हेर्नुपर्ने छ भने त्यसलाई पनि आधार मानेर हेरिन्छ कि। त्यसैले इन्टरनल अडिटमा अलिकति कमजोरी भयो हुनाले एउटा समिति पनि बनाएको छ, अहिले भर्खरै हामीले बनाएको छौँ इन्टरनल अडिट चाहिँ दुरुस्त गर्नुको लागि। त्यो भएपछि म्यानेजमेन्टले आफैले हेरेर करेक्सन गरिसकेपछि अनि फाइनल्ली हेर्न पाइन्छ।
अब हामी अन्त्यमा छौँ। एउटा विषय मैले जोड्न चाहन्छु, यो रकमान्तर, बजेटको रकमान्तर गर्ने प्रचलन नेपालमा निकै धेरै छ, खर्च गर्न नसक्ने र अन्तिममा बजेट रकमान्तर गर्ने के देखिएको छ खास गरिकन कस्तो?
अब यसमा यस्तो छ, मैले अब अनुभवकै कुरा भनौँ, म आफै पनि प्रधानमन्त्री मन्त्री परिषद कार्यालयमा सचिव थिएँ अस्तिसम्म, एक महिना अगाडिसम्म। त्यहाँ केन्द्रीय अनुगमन तथा निरीक्षण टोली भनेर मेरै अध्यक्षतामा सामान्य प्रधानमन्त्रीले पनि बनाउनु भएको थियो। मैले नेसन वाइड हिसाबमा करिब चाहिँ 50वटा जिल्लाको क्षेत्र क्षेत्रमै, जिल्ला जिल्लामै गएर हेरेँ। यसलाई कहाँ जोड्न चाहन्छु भन्दाखेरि मैले एकातिर पुँजीगत खर्च अत्यन्त न्यून हुने, अर्कोतिर रकमान्तर गरेर फेरि चाहिँ पुँजीगत खर्चमा अथवा प्रोजेक्टहरूमा पैसा सार्ने यो चाहिँ छ होइन। त्यो चाहिँ के हो भन्नुहुन्छ भने बजेटको डिसिप्लिन हामीहरूले इम्प्लिमेन्टेसनको डिसिप्लिन राम्ररी मेन्टेन गर्नु नसकेको हो। त्यसैले यहाँ वित्तीय जवाबदेहिता सम्बन्धी कानुन चाहिन्छ भनेर हामीले भनेका छौँ। मेरो कार्ययोजना राखेका छु, अस्ति सचिवहरूको बैठकमा पनि यो कुरा भएको छ। र मूल कुरा के हो भन्दाखेरि खर्च हुन्छ तर सदुपयोग हुनु पर्यो, त्यसको चाहिँ जे खर्च गरिन्छ त्यसबाट रिजल्ट त निस्किनु पर्यो, समयमा हुनु पर्यो। अहिले पनि अस्तिको दिन हेर्दाखेरि यो मसान्तसम्मको करिब करिब 38-39% मात्रै पुँजीगत खर्च भएको छ। अब टोटलमा हेर्नुहुन्छ भने यस सालको बजेटको कुरा गर्दा 1000 अर्ब चान्चुनको बजेटमा 300 अर्ब चान्चुन मात्रै पुँजीगतमा छ होइन। त्यो मध्ये पनि हामीहरूले अहिले 100 अर्ब प्लस मात्र पनि खर्च गर्न सकेका छैनौँ। अब महिना सिद्धिन लाग्यो, आषाढ मसान्त आउन लाग्यो, यो महिना अब म्याक्सिमम् चाहिँ 45-45% सम्म खर्च हुने अवस्था छ। त त्यस हुनाले यसलाई सुरुदेखि नै प्लान गर्नु पर्यो है, सुरुदेखि नै प्लान राम्ररी गर्नु पर्यो, प्रोग्रामिङ राम्ररी गर्नु पर्यो, बजेटिङ राम्ररी गर्नु पर्यो र क्यापासिटी बिल्डअप गर्नु पर्यो होइन।
अनि मात्र
पैसा दिने बेलामा नै त्यो पैसा खर्च गर्न सक्ने म्यान पावर, इक्विपमेन्ट लगायतको यस्तो संस्थागत क्षमता छ कि छैन।
छ कि छैन भन्ने
यसचोटि 12 अर्ब पैसा, अर्कोचोटि 25 अर्ब माग्दा पैसा चाहिँ थप्ने होइन, तर उसको चाहिँ क्यापासिटी नथप्ने हो भने गर्न सकिँदैन।
क्यापेसिटी नथप्ने।
यो विषयहरूमा पनि अलिकति ध्यान दिनुपर्छ। मलाई लाग्छ समग्रतामा अब अलिकति प्रमोसनल हिसाबले पनि सबैलाई एवेयर गर्दै र केही सिस्टमहरू बनाउँदै र साँच्चीकै त्यो चाहिँ अटेरी गर्ने, जानाजान चाहिँ बेमुनासिब तरिकाले कामहरू गर्ने त्यस्तोहरूलाई अलिकति एक्सनको दायराभित्र पनि ल्याएर अगाडि बढियो भने ठिक होला। मैले सुरु गर्दाखेरि अब नेपाल सरकारको सचिवहरू, त्यसपछि आजै पनि मैले खास गरिकन यो सार्वजनिक संस्थाहरूका प्रमुखहरूसँग पनि बसेर दिउँसो छलफल गरेँ, उहाँहरूलाई पनि यो कुरा भनेको छु, किनभने धेरै पैसा त्यहाँ जाँदो रहेछ है। अब जस्तो 1200-1300 अर्ब चाहिँ नेपाल सरकारको अन्तर्गतको निकायले खर्च गर्दो रहेछ भने 2100 अर्ब त्यहाँ जाँदो रहेछ होइन। र त्यो चाहिँ प्रोडक्सन, प्रोडक्टिभिटी, सर्भिस, प्रफिटको लागि गएको हो। त्यहाँबाट के चाहिँ प्राप्त गर्यो त सरकारले, राज्यले भन्ने कुरा लेखाजोखा गर्नुपर्छ भनेर हामी कन्सन्ट्रेट भएको छौँ। यसै गरी सबैसँग एक तरहले छलफल गरिकन हामी अगाडि बढ्छौँ।
हस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो महालेखा परीक्षक टङ्कमणि शर्मा। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिनामा अपेक्षा गरिए भन्दा पनि कम खर्च भएको छ। त्यस्तै महालेखा परीक्षकको कार्यालयले गत वर्षको बेरुजु बढेको प्रतिवेदन प्रकाशित गरेको छ।
त्यस्तै असुल उपर गर्नुपर्ने बेरुजु 42% भन्दा बढी रहेको देखिएको छ। त्यसैले सरकारले अब स्थानीय तह मार्फत बजेट खर्च गर्ने भएपछि त्यसको त्यही अनुरूपको संरचना बनाउनु पर्ने देखिन्छ। अर्कोतर्फ महालेखा परीक्षकको कार्यालयले पनि स्थानीय तहमा पुगेर काम गर्ने प्रक्रिया सुरु गरिहाल्नुपर्छ, जसले लेखा परीक्षण कार्यमा छिटो, छरितो र पारदर्शिता कायम गर्नेछ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। अर्थ बजारका फरक फरक सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमा आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।